मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
जय शम्भो, जय भोलेनाथ, जय पशुपतिनाथ।
आराम हुन्छ गोपाल सर?
एकदमै ठिक छ।
जाडो गयो त अनि दुई तिनवटा ज्याकेट लाउनु भएको छ।
कहाँ जाडो त छ त।
शिवरात्रि आइसक्यो, आज सब ताता छन्, तपाईँ जाडोमा यो धुम्म परेको कोठामा के गरेर बसिरहनु भएको?
होइन, अब मेरो पनि बेला हुँदैछ, अब पशुपति जाँदैछु म पनि। रातभरि बस्ने हो नि त हामी आज।
हामी त गयौँ हिजो पशुपति गुरुसँग।
हो, म पनि गएँ, राति भिडियो बनाएँ। केपी बा आउनु भएको थियो, केपी बाको जय जयकार गरेँ।
ए केपी बा I love you भनेर त्यहाँ चिच्याउनु तपाईँ हो?
होइन, अरू पनि कराउँदै थिएँ।
त्यहाँ कसले केपी बा I love you, KP बा I love you भन्दै थियो?
भन्दै भन्छ नि त। हेर्नु न, केपी बाले सबैलाई त्यत्तिकै नै महत्त्व दिँदा रहेछन् के। ऱ्यापरदेखि लिएर हिजो एउटा ऱ्यापरदेखि देखाउँदै थियो, बा आ आ ऊ डुप ठुप ठुप।
केपी बा यो केपी बा टुक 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 टुक।
होइन, केपी बाले बच्चादेखि लिएर केटाकेटी लिएर ऱ्यापरदेखि लिएर खेलाडीदेखि लिएर बिच पबीदेखि लिएर सबैलाई ठाउँदेखि लिएर सबैलाई उत्तिकै माया गर्नुहुन्छ त।
मिस पबीदेखि लिएर एन्स बर्मादेखि लिएर होइन।
त्यस्तो कसैले गरेको, कुनै प्रधानमन्त्रीले त्यस्तो गरेर देख्नु भएको छ तपाईँले?
हामीलाई पनि यसो भेटे हुन्थ्यो केपी बाले।
अब युट्युबरहरूलाई भेट्दै हुनुहुन्छ अरे, म त्यसको चाँजोमाझो मिलाइदिन्छु।
अनि तपाईँ के गाँजा खाना हो क्या? पुरै रोटा पकाउने ठाउँमा गएर बस्नु भएको रहेछ तपाईँ, हाम्रो सुबिनजी, हाम्रो घिमिरे कमरेड, के हो रोटा पकाउने ठाउँमा पुरै गएर बस्नु भएको रहेछ नि त।
खै ए हामी त्यो यो अघोरीहरूको, अघोरीहरू होइन
भनेपछि तपाईँ पनि जीवनबाट अब विरक्त लागेर अगाडि
होइन, यो त विरक्त होइन, जसले बुझ्छ जीवन त्यो लाग्ने हो कि यसमा, जसमा लोभ छैन, जसमा लालच छैन, होइन, जो चाहिँ सबैलाई समान ठान्छ, त्यस्तो मान्छे चाहिँ जाने हो नि त।
हो र? ए त्यहाँ।
उठ्ने हो कि एक लेभल उठेका मान्छेहरू हुन् नि त यी भने त।
अनि तपाईँलाई हिजो पशुपति जाँदाखेरि धेरै पटक सम्झेँ, तपाईँको नाम धेरै पटक ल्याएको छु मैले इन्टरभ्यूमा।
हो,
त्यहाँ चार प्रहरमा प्रत्येक प्रहर बेलपत्रको 3वटा पातमा चाहिँ ओम नमः शिवाय लेखेर 21 21 पत्ता चाहिँ प्रत्येक प्रहरमा चढाएर 84 पत्ता चढाउने हो चार प्रहरमा भने तपाईँको मनोकामना पुरा हुन्छ अरे।
धन्यवाद।
अनि त्यही भएर सम्झाएको थिएँ, तपाईँको साटो अब हामीले गएर नआउने होला है।
ए त्यस्तो अरे, त्यस्तो अरे। मनोकामना त पुरै हुन्छ, हामी जस्तो धार्मिक मान्छे, आध्यात्मिक मान्छेको नहुने भन्ने कुरै छैन नि।
होइन, तपाईँको मनोकामना पुरा भएको छैन नि त। अनि केपी बा आज जानु पनि हिजै गएछन् फेरि?
होइन, के छ तयारी भनेर हेर्न।
ए
आज भोलि, आज त राष्ट्रपति जाने हो।
आज के राजा पनि आउने रे भन्ने सुनेको छु नि उसमा पशुपतिमा, के हो कुरा?
अनि त्यो सामान्य कुरा हो नि, राजा आउनु भन्ने कुरा त सधैँ आइरहेको छ नि त। राजा सधैँ आइरहेछन् होइन। विशेष गरी आज राष्ट्रपति आउने हो, प्रायः आउँछन्, पूजा गर्न आइरहेका छन्।
सधैँ आइरहेछन्? ए पूजा गर्न चाहिँ होइन, देशमै राजा आउने अब कति 15 गतेभित्र उथलपुथल हुन्छ भन्दैछन्, के हो सर?
15 गतेभित्र कसको विश्लेषण हो यो? डेटै तोकेर आयो अरे त। अब यहाँ ज्योतिषै छन् धेरै, ज्योतिषहरूको देश हो यो।
कतिले डेट
यी फलानु समय फलानु पला भनेर एकका टाइटल देखाएको थिएँ मैले, कसले बोलिरहेको थिएँ ज्योतिषले। त्यस्तो देश हो यो होइन। तर जस राजाको क्रेज बढ्दैछ, पोखरामा देख्नुभयो नि, अनि आत्तिका देख्नु भयो नि त मान्छेहरू संसदमा त, संसदमा गणतन्त्रको यो मुलुकमा राजाको बारेमा संसदमा यसरी हाँकाहाँकी कुरा चल्नु भनेको चाहिँ
रुवाबासी चल्यो रे, रुवाबासी रे राजा आउनु हो।
सङ्केत, राम्रै सङ्केत हो। हिजो गणतन्त्रको प्रजातन्त्रको के अरे पञ्चायती व्यवस्थामा यसरी प्रजातन्त्रको कुरा हुन्थ्यो संसदभित्र, गणतन्त्रको कुरा हुन्थ्यो, खुलम खुला माग गरिन्थ्यो
होइन, यहाँ व्यवस्था, यहाँ त तपाईँको असहमति राख्न पाइन्छ नि त, यहाँ त असहमति राख्न पाइन्छ।
होइन। त्यतिखेर बुझेँ कि त्यतिखेर कुरा हुन्थ्यो त भनौँ न, गणतन्त्रको कुरा संसदमा हुन्थ्यो।
त्यतिखेर त राजद्रोहको मुद्दा लगाइहाल्नुहुन्छ र अहिले त राजद्रोहको मुद्दा लाउनु मिल्दैन।
हो, सजिलो छ अब, अहिले सजिलो छ।
अहिले त अभिव्यक्ति स्वतन्त्रता छ, सबैले बोल्न पाउँछन् होइन।
अब बुझेँ, संसदमा राजाको बारेमा बोल्ने, चर्चा गर्ने भनेको बिस्तारै त्यो नरम हुँदै गएको हो के।
अनि राजा आएपछि तपाईँ केपी बाहरूलाई जेल हाल्ने रे नि त।
हाल्दैन हाल्दैन कसले।
अहिले त्यही भन्दै थियो हाम्रो काकाहरूले, यिनीहरूले हुँदैन, यिनीहरू सब जेल जान्छन् भन्दै थियो।
अब एउटा त के बुझ्नु पर्यो भन्दा यो अहिलेको राजाको भजन गाउने मान्छेहरूले राजतन्त्र ल्याउँदैनन्, त्यो मुठीभरका मान्छेहरू हुन्, यति यति छन् क्या, एक बुझो पनि पुग्दैन तिनीहरू।
हो र?
राजा ल्याउने भनेको चाहिँ तपाईँको सबै नेपाली जनता। राजाले पनि के चाहिरहेछन् भन्दा तपाईँ भन्नुहुन्छ नि पटक पटक, खै त राजाले आह्वान गर्नुभयो, यहाँ जुलुस भएन नि, तोडफोड भएन नि, काटाकाट भएन नि भन्नुहुन्छ। राजाले त्यो चाहेको होइन नि त। राजाले त सर्वसम्मत रूपमा जनताले चाहे बिना रक्तपात।
बिना रक्तपात त कसरी हुन्छ?
होइन होइन,
यस्तो हो क्या, खाना पाइरहेको मान्छेले तपाईँको लाल पूर्जा छ, तपाईँको नाममा पास गरिसक्नु भएको छ, हिजो कसको थियो, अब त्यो हिजो लाल पूर्जा भएको मान्छेले मलाई बिना रक्तपात तेरो ले लाल पूर्जा भन्यो भने हुन्छ त भने क्या?
तपाईँको 100 जनाले नचालान्, 200 जनाले नचालान्, होइन 1000 जनाले नचालान्, तर सबै तपाईँको जनताले चाह्यो भने रक्तपात गर्नुपर्छ यहाँ।
बुझेँ मैले, तर रक्तपात त हुन्छ नि सर, रक्तपात बिना कहाँ हुन्छ? आन्दोलन बिना कसरी हुन्छ? अस्ति नै त 19 जना त मरेकै हो नि सर।
होइन होइन, राजाले चाहेको भनेको बिना रक्तपात जनताले चाहेर आउने हो के, नेताले चाहेर आउने होइन।
बिना रक्तपात त हुँदै हुँदैन नि।
होइन, तपाईँको फ्रान्समा चाहिँ पाँच पाँचचोटि चाहिँ तपाईँको के राज संस्था फर्केको रहेछ के हो, बेलायतमा जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गरेको छ, त्यहाँ रक्तपात भएन के, फ्रान्समा पनि बेलायतमा पनि होइन।
हो र? 5 चोटि? ए फ्रान्समा पनि?
त्यही भएर तपाईँको
अनि फ्रान्समा त राजाकै टाउको काट्यो नि सर, थाहा छ?
पहिलेको कुरा हो के हो, बेलायतको कुरा होला अहिले पाँचचोटि रिपिट भएको चाहिँ, गणतन्त्र आउँदै राज संस्था आउँदै गरेको चाहिँ त्यो उनले ज्ञानेन्द्रले पनि त्यही भनिरहेछन् क्या, जनताले चाह्यो भने बिना रक्तपात स्वीकार गरे भने मात्रै हो होइन।
ए ए
यहाँ आन्दोलन गराएर तोडफोड गराएर आएको कुनै हैसियत हुन्छ र?
तर बिना आन्दोलन त कसरी सम्भव हुन्छ भने सर?
होइन।
हुँदै हुँदैन नि, तपाईँ नचाहिने कुरा नगर्नु न।
अनि सर्लक्क चाहिँ प्रचण्डले छोडिदियो भने, सर्लक्क चाहिँ केपीवाले दिए भने, सर्लक्क चाहिँ तपाईँको देउवाले दिए भने रक्तपात हुन्छ र?
निर्मल निवास घेर्छौँ भन्न थालिसक्यो, अब सर्लक्क ओलीबाले छोड्छन् त। रघुजी पन्थले हामीले निर्मल निवास घेर्न नपरोस् भनिसक्यो।
होइन, त्यो त धम्क्याएको हो। अब त्यसरी तुच्छसम्म पुग्छन् क्या मान्छेहरू, केही
अनि त्यही भने त रक्तपात त हुन्छ त।
नसकेपछि चाहिँ तँलाई कुट्छु गाली गर्छु भन्ने हो कि, त्यो संसदमा अरू अरू त सकेन बोल्न होइन भन्ने त्यही नै हो कि
अनि के ओलीबा के गर्ला नि त अब? राजा आएपछि के ओलीबा हो त प्रधानमन्त्री?
होइन। अनि प्रचण्डले भनेको सुन्नु भएन, गणतन्त्र ओलीले चाहेको होइन भने त हाकाकी बनिसके त, ओलीले चाहेको गणतन्त्र होइन।
भनेपछि ओलीबालाई लखड्दैनन्।
अब यहाँ हेर्नु न, गणतन्त्र अब तपाईँ नेपाली जनताहरू यस्तै यस्तै बोल्नेहरूले चाहिँ कसरी बुझे थाहा छैन, तर गणतन्त्र प्रचण्डले पनि चाहेको होइन। मैले हेरेँ त्यो 40 बुँदेमा कहीँ गणतन्त्र लेखेको छैन। राजाको अधिकार चाहिँ के गर्ने, कटौती गर्ने भन्ने कुरा छ त्यहाँ।
हो र?
के विशेष अधिकारहरू थियो नि त्यतिखेर, राजाको चाहिँ अधिकारहरू चाहिँ के गर्ने, कम गर्ने भन्ने थियो। गणतन्त्रको कुरामै छैन त्यहाँ। त्यत्रो आन्दोलनमा पनि गणतन्त्रको कुरा गरेको हामीले सुनेनौँ। अन्तिम अन्तिममा आएर त राजासँगै मिल्ने भन्ने कुरा चाहिँ ओलीले भनिसके। अरू दललाई पाखा लगाएर प्रधानमन्त्री चाहिँ तपाईँको प्रचण्ड राजासँग मिलेर शासन चलाउने भन्ने कुरामा गएका थिए। कहाँ कहाँ कुरो मिलेन। प्रचण्डलाई पनि गणतन्त्र चाहिएको थिएन, ओलीलाई चाहिएकै थिएन, शेरबहादुरलाई त चाहिएकै थिएन, नेपाली जनतालाई पनि चाहिएको थिएन। अनि कसलाई चाहिएको रहेछ भन्दा विदेशीलाई चाहिएको रहेछ। मलाई त के लाग्यो भन्दा नि यो देशलाई अस्थिर बनाउन खेल रहेछ क्या यो सङ्घीयता पनि। बुझ्नुभयो मैले भनेको कुरा?
हो त।
अस्थिर बनाउन सङ्घीयता। अब हेर्नुहोस् त, यो यिनीहरू चाहिँ डुबे, चुरुलमा डुब्छन् ऋणमा, गणतन्त्र धानिन्छ। ओलीले सुनेको सुन्नुभयो नि, 5मा झार्ने अरे। अब प्रदेश संविधान चाहिँ संशोधन हुँदैछ, त्यसमा चाहिँ 5सम्म झर्न सक्छ, रोइ कराई नगर भनेर भनेको सुन्नु भएको छैन?
के कहिले हो र?
ल बिस्तारै बिस्तारै झार्दै झार्दै समेत अब पाल्न नसकेपछि, भैँसी पाल्न नसकेपछि बेच्नुको विकल्प त रहँदैन,
रहँदैन, पराल त खुवाउनु पऱ्यो।
पराल त खुवाउनु पऱ्यो, बुझ्नुभयो नि? त्यही भएर यो गणतन्त्र जान्छ, यो सङ्घीयता कि जान्छ, हेर्दै जानुहोस् है। आवाज उठिसक्यो संविधान संशोधन गर्ने होइन, त्यसमा चाहिँ स्थानीय तह कतिमा झार्ने, 500मा झार्ने भन्ने कुरा तपाईँले सुनिसक्नु भयो होला, काङ्ग्रेसको एजेन्डा होला यो। यो पनि सुन्नुभएको छ नि समाचारमा होइन? गाई तपाईँले कम सुन्नु हुँदो रहेछ।
मैले त सुने छैन, मैले अलिक कम सुन्छु समाचार आजकल। म त राजाकै समाचार मात्रै हेरिरहेको छु कि,
स्थानीय निकाय पनि के गर्ने, कम गर्ने,
नेताको समाचार त हेर्नु छोडिसकेँ, आजकल राजाको समाचार मात्रै हेरिरहेको छु कि।
प्रदेश कम गर्ने भन्नेको अर्थ चाहिँ कम गर्दै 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 बिलाउने। किनभने अब अमेरिकाले दिँदैन पैसो, युरोपियन युनियनले पनि दिँदैन, युएसआइडीले पनि दिँदैन। यहाँ त तपाईँलाई
एउटा कुरा तपाईँले नबुझेको हो कि मैले नबुझे हो होइन, तर जनताले चाहिँ बुझ्नुपर्छ क्या। यो युएसएडले दिएको पैसा, अमेरिकाले दिएको पैसाले नि सङ्घीयता धान्नेको छैन होइन, न त देश धान्नेको छ।
बुझ्नुपर्छ।
यो सबै करप्सनमा जाने पैसा हो, त्यही भएर उनले फ्रड बनेका हुन् ट्रम्पले होइन। यो पैसाले चाहिँ धान्ने छैन है, फेरि यो कुरा चाहिँ ढुक्क हुनुहोस् क्या।
नेपाली जनता
यिनीहरूले धानेको चाहिँ सबै नेपाली जनता सोसेर चुसेर मात्रै हो, कुटेर मात्रै हो।
अनि सङ्घीयताको नाममा आएको रहेछ त, डलर त आएको रहेछ त, अनि
तर काहीँ कति आयो भने देखायो त, राष्ट्रिय बजेटमा कति आएको छ हेर्नुभयो?
होइन आएको त रहेछ नि त।
बजेटमा होइन होइन, उताबाट त आयो बुझ्नु भएन, तर त्यो यहाँ नेपालसँग कति आइपुग्यो, हाम्रो राष्ट्रिय बजेटमा कति पुग्यो त्यो चाहिँ तपाईँले हेर्नुभयो त?
यिनीहरूले के गरे, कहाँ गरे, कसरी गरे, तर पैसा
त्यो डाटा दिनुहोस् न सर।
अब त्यो त
त त्यही भएर मैले भनेको कुरा गौण के गर्नु छ भने त्यो 20 मिलियन डलर भनेको छ उसले, त्यो 20 मिलियन भने कति अर्ब हुन्छ?
210 मिलियनको 32 अर्ब हुन्छ भनेपछि कति अर्ब हुन्छ त्यो? 1-2 अर्ब त्यस्तै त होला नि होइन? त्यति पैसाले त यिनीहरूले केही पनि गर्दैन। हाम्रो त खरबको पैसा चाहिँ यहाँ उठ्छ क्या, अन्डरग्राउन्ड इकोनोमी खरबको छ होइन? अनि सबै हामीलाई चुसेर मात्रै यिनीहरूले चलाइरहेछन्।
ओ, यी त बिर्खे भन्दा पनि माथिको लेभलका पो रहेछ नि त।
यो कुरा चाहिँ बुझ्नुहोस् भन्न खोजेँ। बिर्खे त हो त।
होइन, ढाँटेर खाइदिँदा रहेछ यिनीहरूले, बिर्खे रहेछ नि यी सबै।
तपाईँको यो युएसएड मार्फत आएको पैसा चाहिँ नेपाली जनताले नि काहीँ कतै अनुभूति गर्न पाएका छैनन् क्या।
हो,
त्यही पोलियोको थोपा खाए सिद्धियो।
जस पैसा त आएको रहेछ नि त, पैसा त
पैसा त आयो तर यिनीहरूले आफूले कमायो क्या त्यहाँबाट, बुझ्नु न।
बुझेँ। अनि
यहाँ गल्ली गल्लीमा घर छ मान्छेको, कतिको त 3टा घर छ अरे उहाँ।
हो, अब त्यो पैसा रोकियो भने यिनीहरूले हामीबाटै चुस्ने हो नि त, फेरि खान छोड्छन् यिनीहरूले।
अनि त्यो त तपाईँको त्यो के भन्छ, त्यो बिजुलीको बक्यो त तिर्नु पर्यो भनेर कुलमानले अडान लिँदाखेरि सिमेन्टीमा 200 रुपियाँ भाउ बढाइदिएनन् भने, बुझ्नुभयो नि, थाहा पाउनुभयो नि, थाहा छ?
रक्सी खान बानी लागेको मान्छेले हो, त्यसै कारणले गर्दा हो।
ल थाहा छ नि तपाईँलाई,
ए
सिमेन्टीमा 200 रुपियाँ बढाइदियो त
हो, त्यहाँ पनि जोडिन्छ है यो कुरो, जोडियो जोडियो।
लौ जोडिन्छ अरे, भएकै त्यही हो।
हो,
मलाई बोधराजीले भन्नुभएको थियो यो पैसा उठाउनेतिर नलाग्नुहोस् है तपाईँहरू, यो नकराउनुहोस्, दुःख पाउने त नेपाली जनताले नै हो। तपाईँहरू भन्नुहुन्छ नि पैसा आएन अब सकिन्छ भन्नुहुन्छ, दुःख पाउने नेपाली जनताले हो, फेरि थप्छन् त्यसमा 1 रुपियाँ थप्छन्।
त्यही त बुझेँ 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 त मैले। उताबाट पैसा आएन भने हामीलाई नै चुस्ने हुन्, हामीलाई नै चुस्ने हुन्।
हामीलाई पनि चुस्ने हो।
अघि मैले भने नि, रक्सी खान बानी लागेको, लत लागेको मान्छेले पैसा पाएन सजिलैसँग त चोर्छ, लुट्छ, ढाँट्छ, त्यस्तै गर्छन्। नेपाली जनताबाट धेरै लुट्छन्। अनि नेपाली जनताले कहिलेसम्म तिर्ने त? हात उठाउनु पर्दैन म होइन।
तिर सधैँ तिरे त हो नि, हिजो राजा हुँदा पनि तिरेकै हो 300% कर, आज पनि 300% कर तिरेकै छन् नि।
अब नसकेपछि अनि नसकेपछि हात उठाउने त विकल्प छैन। अनि व्यवस्था अनि त्यो रक्तपात चाहिने रहेछ त व्यवस्था फेर्न।
अनि त्यो हात, अनि त्यो एयरपोर्ट अनि त्यो एयरपोर्ट गएको मान्छे के हात उठाएर गएको होइन त? हेर्नु भएको छ एयरपोर्ट जानुभएको छ तपाईँ?
हात उठाएर गएको छु।
सर खुट्टा टेक्ने ठाउँ छैन एयरपोर्टमा, हात उठाएर गएको हो क्या।
हो हो हो।
त्यही त। अनि हात यिनीहरूले त हात उठाउँदैनन्। मैले भनेको कुरा के भने यिनीहरूले त हात उठाउँदैनन्, किन उनीहरू त अझै चुस्छन्, अझै हामीलाई लुट्छन्, अझै कुट्छन् क्या।
हो हो।
लुट्न पाएन भने कुट्छन्।
जनताले मुङ्ग्रा उठाउँछन्।
अनि रक्तपात
हेर्नुहोस् त्यो तपाईँको त्यहाँ अहिले मान्छेले त्यो सिको गरेर तराईको लट्ठी बोकेर हिँड्न थाले क्या आन्दोलनमा। अब ल देख्नुहुन्न, लट्ठी बोक्नु, प्रत्येकको हातमा लट्ठी हुन थाल्यो क्या अब अहिले।
हो र?
लखेट्दैनन् अनि
लट्ठी त अब राजेन्द्र महतो लट्ठी टेकेर गएपछि बोक्ने नै भइहाले। राजेन्द्र महतो लट्ठी टेकेर पहाड चढेपछि अब उनी चाहिँ चढ्न सकेका थिएनन् र चाहिँ लट्ठी टेकेर गए होइन, अरू चाहिँ लट्ठी बोकेरै आन्दोलन गर्न थाले।
अरूले पनि बोक्नु, अरूले
त्यही हो नि, सिकाउने यहाँ कस्तो हुन्छ बुझ्नु।
गर्न थाले। हेर्नुहोस् त, राजेन्द्र महतोलाई त पहाड पोल्न थाल्यो क्या अब।
अनि के गर्छन् त अब बालाई? केपी बाको के होला त हालत अब?
होइन, केपी बाले जसलाई बेच्छन्, बच्चा बच्चीदेखि लिएर तपाईँको
होइन, राजा आए पछाडि केपी बाको हालत चाहिँ के होला त भन्न खोजेँ कि मैले।
होइन, केही हुँदैन, लोयल छन् केपी बा, होइन, जेल हाल्दैन केपी बा।
जेल हाल्दैनन् त्यसो भए केपी बालाई प्रधानमन्त्री बनाउँछन् त?
केपी बालाई प्रधानमन्त्री बनाउन सक्छन्, राजा चाहिँ आफै त प्रधानमन्त्री हुँदैनन्।
अब ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री भन्न थालिसके। अनि ज्ञानेन्द्र शाही चाहिँ के अरे गृहमन्त्री रे, रवि लामिछानेलाई भने हुँदैन भने होइन। अनि शिक्षा मन्त्री कसलाई बनाउने? डाक्टर सुरेन्द्र केसीलाई। अनि अर्थमन्त्री कसलाई बनाउने? अर्थमन्त्री बोधराज नेउपानेलाई।
बनाउने अरे। ए, अनि देश चल्छ अरे? कसको यो हो, कसको प्लान हो?
युट्युबको कमेन्टको
ग्रान्ड डिजाइन सुरु भइसक्यो पुरै पुरै।
ए पुरै
यही देश रमाइलोमै बित्ने भयो कि तपाईँको हाम्रो जीवन रमाइलोमै बित्ने भयो कि।
मैले भनेको पत्याउँदैन क्या। सुन, आज बिहानै फोन गर्नुभयो क्या हाम्रो एकजना दिदीले, अनिखेरि ल बाबु देश खत्तम बनाउन लागिसके, लौ जाऊ न तिमीहरू निर्मल निवास जाऊ, राजालाई सडकमा आउनुको लागि आह्वान गर, गएर निर्मल निवासको गेट ढकढक्याऊ बाबु, जाऊ जाऊ त्यति भन भनेको।
अँ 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 अँ
यहाँ मान्छे शिवरात्रिमा कहाँ भाङ खान पाइन्छ, रोटा खान पाइन्छ भनेर दौडिरहेछन्। अब तपाईँहरू किन आत्तिएको भने क्या, दुःख पाउने मान्छे प्लेन चढेर उडिरहेछन्, अरू मान्छे सब हाँसेर शिवरात्रिमा रमाइलो गरिरहेछन् होइन।
रमाइलो गरिरहेको
अब शिवरात्रि मात्रै नभनौँ, अरू बेला पनि रमाइलो गरिरहेछन् होइन। त्यही भएर धेरै टेन्सन लिनु पर्दैन होइन, देशै सक्यो जस्तो नगरौँ। अब यो हामीले आफ्नो टाउको माथिको आकाश मात्रै थाम्ने हो, अरू आफ्नो आकाश थाम्ने हो होइन।
एकदमै एकदमै। जसले आफ्नो हैसियत थाहा पाउँदैन नि, यो संसारै मैले बोके जस्तो, मैले गर्दा सबै हुन्छ जस्तो, यसो सुन्दा सबैले मेरै चुड्कीमा छ यो नेपाल चलाएको छ जस्तो गरेर बोल्छन् क्या मान्छेहरू बोल्दाखेरि, होइन, त्यस्तो लाग्छ कि होइन।
त्यो त बोल्नेहरूले त चलाएको रहेछ देश अनि त्यही मुठीभर मान्छेले चलाउनु त हो नि, त्यही मुठीभर मान्छेले दिने हो सन्देश। हिजो राजा चाहिँदैन भन्ने त्यही मुठीभर मान्छे हो, तिनीहरूले फैलाएको सबै भ्रम होइन, याद छ?
होइन, ती दुई चार बोल्नेले चाहिँ होइन कि
अहिले बोल्नेले होइन, त्यति बेला बोल्ने को थिए भन्नु न, याद गर्नुहोस् न तपाईँ।
राजनीति के व्यवस्था परिवर्तन गर्ने भनेको राजनीतिले हो होइन। प्रचण्डले बोलेको कुरामा केही दम हुनसक्छ, ओलीले बोलेको कुरामा केही दम हुनसक्छ, राजनीति हाँक्ने होइन,
आजकल त दमै भएन भने प्रधानमन्त्रीकोलाई ह्याप्पी बर्थडे लेखेको तलबाट रिप लेखेका छन्, हेर्नुहोस् त के भएको यो।
त्यो त अराजकता हो होइन, अब त्यतातिर त नजाउँ।
कतिजनाले भने हजारौँ मान्छेले त्यसरी लेखायो भने त समाजलाई कता लैजाँदैछौँ हामीले?
अनि सब हेर्नुहोस् देश कस्तो, त्यही त देश कस्तो भइरहेछ हेर्नुहोस् न होइन, ती देशका नागरिक हौँ हामी होइन, त्यही भएर
के गर्ने अब यहाँ मान्छे के भने तेरो देश त ठग भन्यो नि तेरो देशलाई भन्यो, एउटाले ताली बजाउँछ कि खुसी भइरहेछन् मान्छेले होइन।
हो खुसी भइरहेछ के।
हाम्रो देशलाई होइन, हाम्रो नेतालाई भन्दा त बरु ठिक होला कि।
हो
त्यही त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाल सबैभन्दा भ्रष्ट मुलुकहरू भनेर भन्यो भनेर फेरि थपडी बजाइरहेछ कि। इन्डियामा त ब्यान्ड रहेछ त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल,
धेरै ठाउँमा छ नि, धेरै ठाउँमा छ है।
ब्यान्ड रहेछ क्या। हामी त्यो चाहिँ फेरि भन्न सक्दैनौँ, हाम्रो चेतना नि अलिक अलि चेतनाको कुरा हो, त्यो पर्सेप्सनको कुरा हो जस्तो लाग्छ होइन।
एकदम एकदमै कुरो चेतनाको कुरा हो, एकदमै सही कुरा हो। एकदमै।
ल यस्तै छ। अनि सर प्रेम पनि गर्नु नआउने रहेछ हेर्नुहोस्, प्रेमले पनि बिजोग बनाउँदो रहेछ नि। हेर्नुहोस् त त्यहाँ आग लागि कत्रो ठुलो दुर्घटना भएछ त्यहाँ।
हो, ठुलो दुर्घटना भएछ हिजो।
पहिला
प्रहरीको गाडी नै जलाइदिए होइन।
के केटा चाहिँ त अलिक सानो जातको के अरे होइन, अनि केटाको त्यो प्रेम सम्बन्ध भयो केटाकेटीको, पछि केटीतर्फको परिवारले मानेनन् रे, अनि केटाको भाइ त्यो गाउँमा जाँदाखेरि कुटपिट गरेर पठाएछन्, पछि गोदामै आगो लगाइदिए भन्ने कुरा आयो।
एकदमै हो।
अब यो प्रेममा पनि जात चाहिने है, कस्तो अचम्म के यो देशमा चाहिँ।
त्यही त हाम्रो चेतनाको लेभलकै कुरा हो यी सबै कुराहरू। त्यति मात्र होइन, हिजो चाहिँ तपाईँको के त्यो केटालाई त्यो बच्चा जन्माउन नसक्ने थारो कि के भन्दैछ, मार्दैछ श्रीमतीलाई नै, के काका बडा हो कसलाई मार्दैछ, त्यस्तो छ कि।
कसलाई? श्रीमतीले? ला हो र, हो तपाईँलाई पनि कुन्दैन, तपाईँले पनि कुन्दैन प्याक्लाक्क। म धेरै भन्दिनँ सर, सरी सर, मलाई माफ गर्नुहोस् ल, तपाईँलाई म अब पेल्दिनँ सर।
त्यस्तो छ क्या।
अब
रिस उठाउनु हुँदैन नि मान्छेलाई, हेप्नसम्म होइन।
त्यही त, तपाईँ नि एक्लै एक्लै बसिरहनुहुन्छ होइन, अनिखेरि अब यहाँ
यहाँ मान्छे नि यसो विचार गर्छु, मान्छेले हेप्नसम्म हेप्छन् क्या।
कम हेप्छ नि त तपाईँलाई हेपे देख्दा मलाई रिस उठ्छ
इन्टरभ्यू लिन्छन् रातिको मध्याह्न 1 बजे भिडियो हाल्छन्, हेर्नु है 1 बजे के।
हो र? त्यस्तोलाई दिनु हुँदैन इन्टरभ्यू सर।
त्यही त यो हेपेकै त हो नि होइन। 1 बजे कसैलाई हालिदिएको थियो, नजाओस् भनेर हो कि नजाओस् भन्ने थियो भने किन
1 बजे चाहिँ हाले छैन है, फेरि यो चाहिँ अति नै हो। 1 बजे चाहिँ हालेको 10:30भन्दा पछाडि हालेको छैन कि
12:30 होइन, त्यो अस्ति 1 बजे आयो, ठ्याक्कै 12:30 बजेको थियो है।
होइन? तपाईँ उठेर हेर्दा 12:30 बजे होला, तर पनि 3-4 हजार हाम्रो रेगुलर भ्युवर्सहरूले हेर्नु भएको छ, त्यसलाई अन्यथा नलिउँ होइन।
होइन बुझेँ,
तर जस प्रेम गर्न पनि डर भयो सर, अब बिहामा जान पनि ग्याङ फाइट हुँदो रहेछ, चक्कु प्रहार हुँदो रहेछ, हेर्नुहोस् होइन।
हुने त भयो एकदमै एकदमै।
धन्न तपाईँ प्रेम विवाह सबैबाट टाढा हुनुहुन्छ होइन, तपाईँ त कता कता अघोरी बन्न लाग्यो जस्तो लाग्छ अब त्यो टिकटक हेर्दा त।
मुक्त हुनु राम्रो हो कि होइन? होइन
बरु त्यतै ठिक रहेछ होइन जीवन बुझ्नको लागि,
होइन, जीवन त त्यहाँ, जीवन त्यहाँ छ नि त
त्यो जीवन पनि एक्चुली बिताउनु चाहिँ पर्ने हो क्या हामीले होइन।
होइन। त्यहाँ चाहिँ लोभ पनि छैन, लालच पनि छैन, घृणा पनि छैन, केही नै छैन कि, एकदम आनन्द छ यो संसारमा नि। खुसी हुन जन्मिया हो नि त हामी, दुखी हुन त होइन कि दुखी हुन जन्मिया हो?
दुखी भएर पाइन्छ चाहिँ के र?
त्यही त, दुखी हुन जन्मेको त होइन, रमाउन जन्मिएको। किनभने एकदमै कोही न अमर अजर अमर त कोही पनि छैन, मरेर जानुपर्छ पर्छ नि होइन र।
पर्छ पर्छ, सही हो,
तर बाँचुन्जेल त खुसीसँग आनन्दसँग बाँच्नु नि भन्ने कुरा हो कि।
हो नि, त्यही
त्यो पनि एउटा जीवन बाँच्ने एउटा शैली हो नि त
त बुढेसकालमा आनन्दले खुसी भएर बाँचे भए हुन्थ्यो केपी बा। यस्तो त्यो रिप रिप भन्नुन्जेलसम्म पनि के फेरि उ गरेर फेरि।
होइन।
तर केपी बाले प्रयास चाहिँ गर्नुभएको है, प्रयास नगरे भने तपाईँले भने जस्तो उहाँले टिकटकरलाई नि भेट्नु भएको छ होइन, खेलाडीहरूलाई नि भेट्नु भएको छ। बिचरा आज फेरि गेम हेर्नु जाने, तलबाट कमेन्ट आइसक्यो अब हार्ने भयो नेपालले भनेर।
जाने होइन, त्यो त अब त्यो के अरे ऊ लोदर लगाउने तिनी नै हुन् होइन।
को केपी बा?
जसले लेखे त्यतिखेर नै लोदरिया हुन्, किनभने उनीहरूलाई थाहा भइसक्यो नि त, अगाडि नै थाहा भइसक्यो।
अँ
त्यही भएर अब के पनि हुन्छ भने नि,
एउटा कुरा नि कस्तो हामी ट्रान्जिसनल फेजमा छौँ कि चेतनाको होइन, के हो मैले अलिक बुझिनँ क्या। जस्तो आज हाम्रो छोरीहरूले देशको इज्जत राखेका छन्, यसो हेरेको अब तपाईँको हाम्रोभन्दा बेसी फिफा ऱ्याङ्किङ भएको देशहरूलाई पनि जितेको होइन, अब वाइफ च्याम्पियनसिपमा त्यति राम्रो प्रदर्शन गर्यो, फाइनलमा सविता भण्डारी भएको भए सायद जित्न पनि सक्थ्यो जस्तो लाग्यो। त्यो गेम दोहोऱ्याएर हिजो हेरेँ मैले होइन। तपाईँको यही साफ च्याम्पियनसिपमा पनि उत्कृष्ट तपाईँको नतिजा ल्यायो होइन, त्यहाँ पनि फाइनल हात पार्न सकेन। अहिले फोर नेसन्स यो लिगमा पनि उनीहरू उत्कृष्ट प्रदर्शन गरिरहेका छन् होइन। बास्केटबलमा, सरी बास्केटबल होइन, भलिबलमा त्यस्तै राम्रो प्रदर्शन गरेका छन् हाम्रो चेलीहरूले। त्यस्तै गरी क्रिकेटमा त्यस्तै राम्रो प्रदर्शन गरेका छन्, चाहे अन्डर 19मा होस् अथवा तपाईँको उसमा होस्, राष्ट्रिय लिगमा होस् होइन।
हाम्रा छोरीहरू राष्ट्रिय स्तरमा, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नामहरू रोशन गरिरहेका छन् होइन, उज्यालो बनाइरहेका छन्। तर अस्ति एक ठाउँमा शौच गर्न जाँदाखेरि राति ग्याङ रेप भएछ। न मुस्किलले एक दुईवटा पत्रिकाले लेखे, राष्ट्रिय समाचार बन्यो। अहिले पनि तपाईँको धनुषा महोत्तरी आन्दोलित छ, तर यहाँ काठमाडौँ दुखेको छैन कि, मतलबै छैन।
हो,
17 कति उहाँ त नाबालिका 14 वर्ष कि 15 वर्षको, पश्चिममा होइन यहाँको।
12 वर्षको एउटा पश्चिममा पनि त्यस्तो घटना घट्यो।
अनि अर्को तपाईँको सशस्त्र प्रहरीकै एकजना इन्सपेक्टरको टर्चर सहन नसकेर ब्यारेकभित्रै उहाँले आत्महत्या गर्नुभएछ।
हो हो हो
अर्को यता पश्चिमतिर पनि अस्ति भर्खरै त्यस्तो घटनाहरू भइरहेछ।
प्रेमका कुरामा परेर।
दिनदिनै यस्ता घटनाहरू भइरहेका छन् क्या। एकातर्फ हामी भनौँ न सपोर्ट गरिरहेका छौँ हाम्रो राष्ट्रिय टिमलाई, सपोर्ट गरिरहेका छौँ हाम्रो चेलीहरूलाई होइन, हामी फ्यान भएका छौँ हाम्रो चेलीहरूको, उनीहरूले हाम्रो देशको नाम राखिरहेका छन्। अर्कोतर्फ हाम्रो चेलीहरूमाथि गरिने व्यवहार हेर्नुहोस् न, आज पनि किन यस्तो भइरहेछ? यो ट्रान्जिसनल युगमा हामी भएको भएर हो।
होइन, अब यो चेतना पनि हो कि, चेतनालाई पनि अब चेतना त अब सबैको हातमा मोबाइल फोन छ, टिकटक बनाउँछन्, म जस्तो जान्ने कोही पनि छैन जस्तो गर्छन् यसो हेर्दाखेरि होइन, प्रवचन दिन्छन्, एक से एक छन् क्या सबै
फेरि कस्तो भने बाहिर चाहिँ तपाईँको 101 प्रवचन दिने, भित्र चाहिँ फेरि सबै तपाईँको पिपासु हुने के,
दिने भित्र हो। शिक्षा र शिक्षा चेत, बाहिरी शिक्षा ज्ञान हुनु, इन्फर्मेसन हुनु र गुण, त्यो गुण विशेषता फरक कुरा हो कि, स्वभाव फरक कुरा हो नि त,
नलेज र के पो भन्थ्यो कि विजडम फरक कुरा हो भन्थ्यो कि,
फरक कुरा हो, बुद्धि र चेतना फरक कुरा हो, त्यस्तै होला, फरक कुरा छ होइन।
फरक।
अनि हाम्रो जिनमै त्यही छ क्या, विभेदको जिन त पहिलेदेखि नै छ नि त त्यो।
त्यही त अघि हाम्रो काकाले पनि भन्नुहुन्थ्यो होइन, क्यारेक्टर भनेपछि छोरी मान्छेको क्यारेक्टर भन्छन् क्या, क्यारेक्टर गइसकेपछि छोरी मान्छे के हुन्छ त? त्यो छोरी मान्छेको क्यारेक्टरसँग जोड्दाखेरि छोरा मान्छेको क्यारेक्टर चाहिँ के कहिले पनि जोडिँदैन फेरि।
हिजो त्यही पशुपतिमा
त्यो छोरी मान्छेको क्यारेक्टर सिद्ध्याउनु त छोरा मान्छे नै हुन्छ नि, तर छोरा मान्छेको क्यारेक्टरमाथि चाहिँ प्रश्न उठ्दैन फेरि।
हिजो मैले एउटा प्रसङ्ग जोडेँ। हिजो शिवरात्रिमा हामी रातिसम्म भने 7-8 बजीसम्म बसेँ, हाम्रै साथीहरू हुन् होइन, एउटी 20-22 वर्षको केटीले उही केटैसँग तिनीहरूसँगै टिमसँग बसेर चाहिँ गाँजा खाइछिन्। त्यो केटाले पनि खायो, त्यो केटाले पनि खायो, केटी छुटेर गए, त्यो केटो हामीसँग आयो अनि उसले कुरा गर्यो, केटी यति राम्री, यदि उनलाई चाहिँ मेरो बाउले चाहिँ त्यो केटी देखाउन लगेको भए म बिहा गर्थेँ होइन। हेर्दाखेरि चट्ट त्यो थाहा नपाएको भए, त्यो कन्डिसन थाहा नपाएको भए नाइ भन्ने थिएन केटी। तर जब गाँजा खाएको देखेँ मैले, त्यो देखेपछि अब मलाई बिहा गर्न डर लाग्यो भनौँ के, तर स्वयं ऊ आफै के गर्छ, गाँजा खान्छ।
गाँजा खान्छ अनि उसले खाँदा चाहिँ हुने, अनि छोरी मान्छेले खाँदा चाहिँ नहुने त हुन त।
हो हो
फेरि अब यो कुरा गऱ्यो भने डलरबादी भनिहाल्छन् फेरि। तर हामी क्या, हामीमा चेतना पनि कतिको छ भन्ने कुरा हो क्या।
हो, बुझेँ बुझेँ, त्यही त हेर्ने दृष्टिकोणकै कुरा हो।
जस्तो हामी गाँजा खान्छौँ भने त बदमास त हामी पनि हौ नि।
हो नि त होइन,
अरूलाई हेर्ने दृष्टिकोण र हामीलाई हेर्ने दृष्टिकोण एउटै नै हो।
एउटै नै हो, केटाले खाँदा राम्रो, केटीले नखाँदा नराम्रो त होइन, एकदमै।
जीवनको मूल्य त छोराको र छोरीको, गरिबको र धनीको होइन, देशको प्रधानमन्त्रीको र एकजना काम गरिरहेको लेबरको सबैको बराबर हो क्या जीवनको मूल्य
हो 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 हो,
होइन। दृष्टिकोणमा भर पर्छ जस्तो लाग्छ मलाई।
दृष्टिकोण एकदमै एकदमै।
एउटा कुरा मैले यहाँ उठाउनु पर्ने, यहाँ मलाई कमेन्ट आएर मार्न आँटिसक्नुभयो। हाम्रो एकजना शुभचिन्तक हुनुहुन्छ, बेला बेला नलिन्छ कि गुन्डा भनेर पनि लेख्नुहुन्छ मलाई होइन, अलि राम्रै चिन्नुहुन्छ जस्तो छ मलाई। उहाँले के भन्नु, तेरो भाइ नेपाल आएर त्यत्रो के भन्छ उपचार गरेर फिर्ता गयो, तैँले अस्पताललाई धन्यवाद भनिस्, डाक्टरहरूलाई चाहिँ ज्यान मारा मात्रै भन्छस् न भनेर मलाई उहाँले कमेन्ट गर्नुभएछ। पहिलो कुरा त मैले सबै डाक्टरहरूलाई ज्यान मारा भनेको होइन होइन, हामीले जहाँ जहाँ देख्यौँ, हामीले जहाँ जहाँ भोग्यौँ होइन, हस्पिटलले हो मुख्यतः, हस्पिटलको व्यवहार हो होइन। कतिपय ठाउँमा हस्पिटलले पैसाकै लागि भए पनि देख्नुभयो नि, त्यहाँ नक्कली दर्तै नभएको हस्पिटलले चाहिँ उहाँ के को उपचार गर्दैछ, 21 दिनसम्म होस आएन।
बिजनेस हो पश्चिममा।
अस्ति अहिले अर्को पनि एउटा केस आइरहेछ होइन,
पूर्वमा चाहिँ तपाईँको आम्दा भन्नेमा त कोमामा छ मान्छे,
त्यही आम कता हो त्यो कोमामा छ एउटा अस्ति भर्खरै मृत्यु भयो।
होइन,
त्यसकारण यहाँ व्यथिति छ, तर सबै डाक्टर नराम्रो छन् भने होइन।
होइन।
अब हाम्रै एकजना मित्रको हामीले क्यान्सरको उपचार अमेरिकामा गराउन खोज्दाखेरि अमेरिकाको हस्पिटलले के भन्यो भने नेपालमा पाउने उपचार नै बराबर हो यहाँ पाउने पनि, त्यसकारण हामी एक्सेप्ट गर्दैनौँ भने हामीले यहाँ गयौँ र एकजना डाक्टर भेट्यौँ, डाक्टर प्रफुल्ल श्रेष्ठ भन्ने होइन। उहाँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ कि उहाँले के भन्नुभयो भने म विदेश जान नसक्ने हो र बाबु, फेरि एउटै उमेरको हुनुहुँदो रहेछ, हाम्रो एज पनि मिल्दो रहेछ। नेपालको one of the top surgeon क्यान्सरमा होइन। अनि उहाँले के भन्नुभयो भने म विदेश जान सक्छु तर मलाई बिरामीहरू देखेर होइन, बिरामीहरूको माया लाग्छ, सबैजनालाई के भन्छ चाहिँ के भन्छ मलाई खोजिरहेको जस्तो लाग्छ, त्यही भएर म विदेश जान चाहन्न। यहाँभन्दा राम्रो तलब पाउँथेँ, मैले यत्रो धेरै इन्भेस्ट गरेर आफ्नो क्लिनिक खोल्न नि पर्दैन थियो। बेला बेलामा कुरा हुन्छ क्या। फेरि क्यान्सरमा चाहिँ के हुँदो रहेछ भने अरू रोगमा चाहिँ तपाईँ डक्टर कहाँ जानुहुन्छ, 10 मिनट तपाईँले 10 मिनटमा तपाईँले प्रेसक्रिप्सन लेखिसके पछाडि डक्टर र तपाईँको सम्बन्ध हुँदैन क्या। क्यान्सरमा चाहिँ विशेष निगरानी हुँदो रहेछ क्या।
हुँदो रहेछ।
अनि त्यस्तो राम्रो डक्टरहरू पनि यही देशमा छन् होइन। अब उता हुनुहुन्छ सर्जन तपाईँको हाम्रो पुण्यराम खरबुजा सर होइन, उहाँ पनि राम्रो डक्टर हुनुहुन्छ। अरू मुटुकै पनि धेरै राम्रो डक्टरहरू हुनुहुन्छ, राम्रो राम्रो डक्टर सर्जनहरू नेपालमा हुनुहुन्छ, नभएको होइन क्या।
एकदमै एकदमै।
जसले चाहिँ पैसा होइन कि बिरामी हेर्नुहुन्छ, पैसा होइन कि जीवन हेर्नुहुन्छ। तर केही डक्टरहरू, केही हस्पिटलहरू चाहिँ, विशेष गरी हस्पिटल र हस्पिटल ओनर्सहरू चाहिँ उनीहरू बढी कमर्सियल छन् होइन, मर्न पनि हामीले पैसा तिर्नुपर्छ भन्ने प्रसङ्ग उठाएको।
एकदमै।
अब अस्ट्रेलियामा डेट नपाए पछाडि होइन, सर्जरीको डेट नपाए पछाडि हामीले यहाँ ल्याएर सर्जरी गरायौँ। 5 हप्तामा ठ्याक्कै ग्यारेन्टेड उहाँले भने जस्तै निको भयो। अहिले भाइ गइ पनि सक्यो, इङ्गेज भएर, त्यो पनि फेरि होइन ह्याप्पीली इङ्गेज भएर गइ पनि सक्यो।
एकदमै एकदमै। एकदमै
त्यो उपचारमा संलग्न सबै टिम, हस्पिटल होइन, सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै।
तर अचम्म लाग्दो कुरा के भने त्यो उपचारमा संलग्न टिम चाहिँ चाइनिज डक्टर हो, फेरि
चाइनिज प्रविधि हो, डक्टर पनि थियो, चाइनिजै थियो।
चाइनिज प्रविधि र चाइनिज डक्टर पनि हो होइन। अब उहाँहरूको प्रवर्धन के गरिदिनु भनेर हो होइन, बिना पैसामा अरूको प्रवर्धन के गरिदिनु, तर पनि उहाँहरूले नेपालमा धेरै लामो समयदेखि उपचार गराएर के भन्छ उपचार सेवा दिँदै आउनु भएको छ, एकदमै राम्रो छ।
एकदमै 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 एकदम चुच्चेपाटीमा।
चाइना ग्रेट वाल हस्पिटल चुच्चेपाटी होइन। के पैसाको फोन आयो?
होइन, एकजना बा हुँदो रहेछ, ओल्ड केयर होममा राख्नुपर्ने अरे, अनि आउनु भएको थियो भेट्न मलाई।
ए देख्नुभयो, हाम्रो व्यापार त फर्स्ट क्लास त छ।
अनि एक ठाउँमा भनिदिनु एक ठाउँमा भनिदिनु न भनेको थिएँ, मैले पठाएको थिएँ त्यो म।
एज केयर छ नेपालमा?
हजुर, छ old age home छ।
एज केयरहरू छ? old age home छ है।
अनि एकदमै धेरै अहिले म एकदमै हो, किनभने अहिले धेरै त्यस्तो रहेछ के, अब मान्छेहरू व्यस्त छन्, घर परिवार छ होइन, छोराछोरी आफ्नो काममा छन्, विदेशमा छन्, विदेशमा।
यो एउटा चाहिँ खोल्नै पर्ने भयो क्या अब, किनभने सिङ्गो देश लाउर लागिसक्यो होइन, एउटा चाहिँ खोल्नै पर्ने भयो यसलाई। होइन, छोराछोरी सबै विदेशमा, बुहारी बिहा गरे पनि सबै विदेशमा। अब मेरै घरमा हेर्नुहोस् न, बुवा र आमा मात्रै एक्लै हुनुहुन्छ, भाइ गएदेखि म पनि जान पाएको छैन, काममा अलिक बिजी भइरहेको छु।
अब पछि उहाँहरू अलिकति बिरामी हुनुभयो र आँखा दाखा देख्न छोड्नुभयो, पकाउन छोड्नुभयो भने राख्ने त कहाँ हो, यस्तै होममा हो होइन।
यो चाहिँ एउटा नेसेसिटी नै भयो है, यो एउटा जोक भन्दा पनि एउटा नेसेसिटी जस्तो लाग्छ।
एकदमै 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 हो।
यसमा अलिक गम्भीर विचार गर्नुपर्ने छ।
अब तपाईँको यस्तो इजरायलमा त्यही छ अरे होइन, इजरायलमा त गभर्मेन्टले नै के गर्छ, पे गरिदिन्छ।
अँ हो र?
धेरै ठाउँमा त्यस्तो छ नि, धेरै जान्छन् नेपालीहरू होइन।
ए त्यो
भनेपछि क्यानाडामा कुरा गर्नुहोस्, त्यहाँ पनि त्यही छ अवस्था। ओल्ड एज केयर होम त एकदमै निडी हो कि, किनभने अब मान्छेले होला नि अब हेर्न बाध्यता पनि भयो क्या, समयको बाध्यता पनि त भयो नि होइन र।
त्यही त हो नि,
अब बुबा आमाले चाहिँ हेरेर बस्दा पनि काम धन्दा पनि गर्नुपर्ने पर्छ होला, सकिँदैन होइन।
हो नि।
अलिकति बिरामी भयो, ओछ्यानमा पऱ्यो भने त 24 घन्टा छोड्नु भएन, त्यस्तो अवस्थामा के गर्ने त? आवश्यकता हो क्या, समयको आवश्यकता, माग पनि हो, तर सकेसम्म चाहिँ नराख्नु भन्छु म होइन।
जस कहाँ पुग्यो देश भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ होइन।
एकदमै एकदमै हो,
ओके, हामी चाहिँ हस्पिटलको विषयमा थियौँ, उहाँहरू सबैलाई धन्यवाद दियौँ।
एकदमै। अब एकदमै हो, म पनि गएको थिएँ।
तपाईँ पनि जानुभएको थियो अपरेसनको दिन होइन, हामी सबैजना
अब नेपालको चाहिँ हेयर केयर के हेल्थ सिस्टम राम्रै छ कि, अमेरिकामा उपचार गर्न गाह्रो छ,
होइन। राम्रो भन्दा यहाँ पैसा हुनेलाई राम्रो छ, पैसा नहुनेले त उपचार यहाँ पाउँदैन, त्यो कुरा ढुक्क छ।
राम्रो छ
फेरि
होइन। अमेरिकामा पनि त्यही हो, पैसा नभने त
अमेरिकामा त होइन, विदाउट तपाईँ पैसा पहिला उपचार अनि पैसा हुन्छ कि, यहाँ चाहिँ पहिला पैसा अनि उपचार हुन्छ, थाहा छैन यो त
विश्वास यसले तिर्न सक्दैन भन्ने पनि होला।
होइन। उहाँ त तिर्न नसक्ने मान्छेलाई पनि अनेक थरीको प्लान, पेमेन्ट प्लान, तपाईँको गभर्मेन्ट प्लान होइन, फेडरल प्लान के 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 हुन्छ होइन।
के होला के होला, राज्यले ग्यारेन्टी दिए लेला।
तर हामी कहाँ चाहिँ के हुन्छ भने पहिला पैसा अपफ्रन्ट, त्यस पछाडि उपचार हो। पैसा हुनेको लागि यहाँ एकदमै विशिष्ट सेवा छ।
नि
त्यही भएर त पैसा हुने मान्छेहरू इन्डिया आएर चाहिँ उपचार गराउँछन्, चाइना गएर उपचार गराउँछन्, थाहा छ तपाईँलाई?
गराउँछन् हो।
अस्ट्रेलिया, अमेरिका होइन, तपाईँको विभिन्न अहिले पश्चिमा देशहरूमा चाहिँ केही खालको रोगहरू लाग्यो र त्यहाँ चाहिँ तपाईँको सरकारले स्वीकृति नदिएका किसिमका रोगहरू छन् भने चाहिँ ती रोगहरूको उपचार चाहिँ इन्डिया आएर, जस्तो मृगौला फेर्नु पर्यो अथवा के भन्छ मुटुको केही यस्तो के के हुन्छ नि, अर्गन ट्रान्सप्लान्टदेखि लिएर क्यान्सरको विशेष किसिमको उपचारहरू गराउनु पऱ्यो भने चाइना जाँदो रहेछन् कि। मैले यो बिचमा धेरै रिसर्च गरेको थिएँ।
हजुर हजुर,
यस्तो यस्तो छ। जस नेपालमा हेल्थ केयर राम्रै छ, तर के भने पैसा मात्रै चाहियो।
राम्रै छ एकदमै। यहाँ पनि
तपाईँले जिन्दगीभरि कमाएको पैसा चाहिँ एकचोटि बिरामी हुँदा सकिन्छ, यो त ढुक्क हो नि।
अब राज्यले त्यही त, राज्यले चाहिँ अब विदेशतिर त इन्सुरेन्सका कुराहरू होला नि, यहाँ पनि इन्सुरेन्स बढाउने कुराहरू भइरहेछ होइन। राम्रो हाम्रो के प्रदीप पौडेलले राम्रै गरिरहेछन् अरे, तर राजीनामा मागे हिजो उहाँको
राम्रै गर्नुभयो त उहाँले नि त एउटा केही इक्विपमेन्टमा त जबरजस्ती आफूलाई फाइदा पुग्ने गरी चाहिँ लाद्नु भयो अरे भन्ने कुरा आइरहेछ होइन।
भन्ने आइरहेको छ होइन। अब
जस्तो राम्रै जाने जतिले सबैले इक्विपमेन्ट किन्ने हो, राम्रै गर्ने हो,
चाहिने त उपचारको लागि इक्विपमेन्ट नै चाहिने होला सुरुमा होइन, बिना इक्विपमेन्ट त केही गर्न पाइएन, सकिँदैन।
चाहिने हो त्यो झ्याप्पै त्यसमा होइन, दाम फेरि त्यसमै कमाइ हुँदो रहेछ।
इक्विपमेन्ट पनि चाहियो होइन, त्यसमा पनि भ्रष्टाचार त होला। हिजो स्वास्थ्य मन्त्रीको चाहिँ तपाईँको राजीनामा माग्यो, प्रधानमन्त्रीको पनि माग्यो नि, थाहा छ नि राजीनामा कसले माग्दै थियो, कसले माग्दै थियो, मागेको सुनेको थिएँ मैले, माग्ने कुरा चलिरहेको छ,
कसले? तर पढाए मान्छे भने चाहिँ पढाइ हुँदो रहेछ है। हाम्रो सिए पढेको हो माननीय जुम्लाको माननीय ज्ञानेन्द्र साईले त खत्रै दिनुभयो नि दनक, हेर्नुभयो होइन?
दिइराख्नु भएको छ, लगातार दिइराख्नु भएको छ
कानुनको कसरी पढाइदिनु भयो पाठ हेर्नु त त्यहाँका मान्यज्यूहरूलाई, मान्यज्यूहरू त टुवा परेर हेरे अरे।
है,
जस पढे लेखेको मान्छे भने चाहिँ पढे लेखेकै हुँदो रहेछ कि
हो रहेछ होइन। अब उहाँको विज्ञतामा प्रश्न गर्थे नि मान्छे, अब प्रश्न गर्न छोडे, प्रश्न गर्न छोडे।
मान्छे कहाँ हो प्रश्न गर्नु छोडेन। जे भए पनि सिए पढेको हो रहेछ भन्ने कुरा त प्रष्ट भएन। ल हेर्नुहोस् त, उहाँले कानुनमा चाहिँ अन्तर्राष्ट्रिय कानुनमा के भन्छ, अन्तर्राष्ट्रिय सहयोग चाहिँ हामीले कुन कुन क्षेत्रमा लिने नलिने हाम्रो कानुन रहेछ, त्यो कानुनलाई बाजिने गरी विधेयक ल्याउने भनेर थर्काउनु भयो त।
हो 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 हो। अब कतिले चाहिँ अघि लेख्थे नबुझेर लेखे होलान्, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि युएसआइडीको पैसा ल्याएर रहेछ तर राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद होइन नि त, त्यो नेपालको त होइन नि त, दुईवटा छ नि त, राप्रपा नेपाल र राप्रपा भन्ने फरक छ।
ए त्यो त पक्कै हो नि। ए राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चाहिँ ल्याएर छ।
नेपालले चाहिँ ल्याएको रहेछ, उपाध्याय कसले सेयर गर्दै थिए स्क्रिनसट होइन, मैले हेरेको थिएँ, त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले ल्याएको हो। ज्ञानेन्द्र शाही त राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के हुन्, मानिने हुन् होइन। कतिलाई छुट्याउन पनि गाह्रो हुन्छ होइन, बुझ्दैनन् सबै मान्छेहरू।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीकोले पनि त क्रिस्चियनलाई सांसद बनाएको हो होइन, अब प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो, त्यही भएर
अनि त्यो क्रिस्चियन चाहिँ यो नेपालको नागरिक होइन र?
उनीहरू भन्छन् धर्म अनि धर्मान्तरणको विरोधी त उनीहरू हो नि त।
होइन
कि जन्मिँदै क्रिस्चियन हो नि त तिनी कि
होइन, तपाईँको स्वइच्छाले तपाईँ क्रिस्चियन हुन पाउनुहुन्छ नि त, जबरजस्ती पो पाइएन त।
होइन? यहाँ स्वेच्छाले भएकालाई त बाँची टिक्नु नदेलान् जस्तो छ नि।
किन कसैले केही गरिरहेको छ र यहाँ? कसैले केही गरे जस्तो त लाग्दैन मलाई।
गाउँ गाउँमा चर्च भड्काउँदै हिँडिरहेको छन् एकजना व्यक्ति, फेरि अर्काको 5 लाख तिर्दो रहेछन् बिचरा एकजना गरिबको 5 लाख चाहिँ म जग्गा दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर 40 लाख लिएछन् हेर्नुहोस्।
भत्काउँदै
अनि मुस्किलले 35 लाख चाहिँ फिर्ता गरेछन्, 5 लाख चाहिँ रुँदा कराउँदा जे गर्दा पनि दिएनन् दाइ, के गर्ने एकचोटि भनिदिनु भन्थे ती मान्छेले।
ती मान्छेले त्यो अभियन्ता छन् अहिले,
अभियन्ता के भन्ने।
यस्तै छ।
अनि अब तपाईँ मिडियामा आउनुहोस् भनेको, म काम गरेर खाने मान्छे मिडियामा आएर के गर्नु भन्नुहुन्छ। अनि अब मुद्दा हाल्नुहोस्, अनि एउटा एकचोटि मिडियामा आउनुहोस्, पहिला मुद्दा हाल्नुहोस् प्रहरीमा, अनि हामीलाई पनि आधिकारिक हुन्छ, त्यस पछाडि चाहिँ आउनुहोस् भनेको हस् हस् भन्नुहुन्छ।
पहिला म त हो
अब उहाँ बिचरा यता मासु काट्न थाल्नु कि यता चाहिँ अब मुद्दा दिन आउनु, इन्टरभ्यू दिन आउनु, 5 लाख बरु गुमाउनु नै ठिक होला भनेर उहाँ चुप लागेर बस्नु भएको छ रोएर, बुढाबुढी नै अस्ति रुँदै हुनुहुन्थ्यो।
ए जानु होइन, गाह्रो। ए
अब यस्तो छ है कुरो। अनि अर्को एउटा गम्भीर कुरा चाहिँ उठाउनै पर्ने कुरा, हामीले के भन्यो भने जीवी राई खै, जीवी राई खै भन्यो होइन। अहिले त रवि दाई पनि कहाँ आऊ थाहा छैन होइन, जीवी राईको त कुरै छोडिदिउँ। मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ के भने सुमेरु सहकारीको भरत महर्जन पनि युके पुगिसकेका रहेछन्। यो कुरा चाहिँ काहीँ कतै कसैले लेखाएको थिएन, कहिले आयो?
अब इन्टरभ्यू आयो त उहाँको, इन्टरभ्यू छ त उहाँको, इन्टरभ्यू नै भर्खर 2-3 दिन अगाडि हेरेँ,
अनि उहाँ विरुद्ध पक्राउ पुर्जी छ त,
तर युके नै चाहिँ भनेको छैन।
उहाँ युके पुगिसक्नु भएको रहेछ।
सोधेको छ उहाँलाई, तपाईँ कुन देशबाट बोल्दै हुनुहुन्छ, अहिले कुरा गर्दै हुनुहुन्छ हामीसँग भन्दाखेरि म हिँडिरहेको छु, धेरै देश 8-10 वटामा गइरहेको छु, अब कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ।
अनि त्यस्ता मान्छेहरूको ट्राभल डकुमेन्ट क्यान्सल गर्ने, रेड कर्नर नोटिस जारी गर्ने, डिफ्युजन नोटिस जारी गर्ने, यो राज्य कति निरीह है।
एकदम।
हुन त अब उनी एमाले निकटका भनिन्छन्,
उनले के भने भन्दाखेरि मेरो कार्यकालमा मैले एक पैसा अपचलन गरेको छैन, पछि के भयो मलाई थाहा भएन।
उनले भनेर हुन्छ त भने भन्न त जीवी राईले पनि त्यही भन्न नि। त्यसो भए
जीवी राई त बालवाला हो नि त, अहिले पनि त कति सहकारीको त उनको होइन, एक दुई होइन सबैको त छोडेका छैनन् उनले,
सबैको त कहाँ हुनु, उनी पनि पूर्व सञ्चालक हुने धेरैवटाको थाहा छ नि तपाईँलाई। लौ सबैको त छैन, तर कतिवटाको त पूर्व हो नि त।
पूर्व हुन् भन्ने उनको भनाइ हो।
तर त्यसरी त पाइँदैन नि त, पाइन्छ त, निर्णय त निर्णय हो।
पाइँदैन पाइँदैन पाइँदैन।
उनले पनि त 3वटा कम्पनी मार्फत चाहिँ 2 अर्ब चान्चुन चाहिँ लगेको भन्ने कुरा, सुमेरु सहकारी मार्फत भन्ने कुरा त आइरहेछ। तर पनि यो राज्य कति निरीह रहेछ भन्ने कुरा चाहिँ यसको देखेँ क्या मैले।
अनि उनी पनि अहिले भर्खर होइन, पहिले नै भागे फरार भए,
अनि हामी त पक्राउ परेको जेलमा छन् भन्ने पो सुनिरहेको थियो त।
कहाँ हुनु र, त्यस्तो लागेको थियो।
ल पटक पटक अनि उनी पक्राउ परे जस्तो समाचारहरू आएको थियो त नि।
होइन होइन होइन, उनी बाहिर रहेछन्, उनको इन्टरभ्यू कहाँबाट आयो अस्ति एउटा अर्थ के दैनिक अनलाइनले चाहिँ हालेको छ होइन, मैले पढेँ। अनि त्योभन्दा पनि अर्को त त्यही सुमेरुसँग जोडेर हिजो चाहिँ एकजना मन्त्रीको चाहिँ स्वकीय सचिव गरेछ नि त, त्यही जोडे होइन, त्यही सहकारी होइन,
ले आत्महत्या गर्नुभयो।
सुमेरु हो कि कुन हो, जस एउटै सहकारीकै विषयमा चाहिँ बिचरा उनलाई बदनाम गराउने प्रयास गरे भनेर उहाँले 3 पाना लामो चाहिँ सुसाइड नोट लेखेर आत्महत्या गर्नुभयो भन्ने कुरा आइरहेछ है।
त्यही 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 सहकारी हो, सुमेरु नै हो। हो, हेर हेर्नुहोस् त अवस्था यस्तो छ।
अवस्था यस्तो छ, अलि बिजोग छ क्या। अनि यो सहकारी पीडितको पैसा चाहिँ कहिले आउँछ त? रविमाथि त भकाभक मुद्दा चल्यो, 4वटा ठाउँमा मुद्दा चल्यो, अब जीवी राई समातिएनन्, त्यो अर्को भरत महर्जन पनि समातिएका छैनन्, अरू को को समातिन बाँकी हुन्।
ए
अलि समातिउन् नसमातिउन्, कारबाही होस् नहोस् मतलब भएन क्या। तर त्यो सहकारी पीडितहरू त अहिले पनि रोइरहेछन् नि सर, तिनको चाहिँ पैसा कहिले आउँछ?
हो,
कि राज संस्था फर्केपछि हो?
त्यही त। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेको थियो त सहकारी पीडितको बारेमा, खै त आन्दोलन त रोकियो त।
त्यही त कसैलाई अहिले मतलबै भएन। यो त
रवि छोड्ने बित्तिकै यस्तो सहकारीको आन्दोलन पनि त रोकियो त।
केवल पोलिटिकल एजेन्डा मात्रै रहेछ होइन त।
हो, अनि तपाईँले भन्दै हुन्थ्यो नि, मैले पनि भने हो, उनीहरूको त रविको लागि मात्रै आन्दोलन गरे हो, सहकारी पीडितको लागि आन्दोलन गरे होइन। यदि हो भने म
खोइ त आज सङ्घीय संसदमा कुनै एउटा व्यक्तिले सहकारी प्राधिकरण कहिले बन्छ, सहकारी पीडितले कहिले पैसा पाउँछ भनेर उठाए त?
उठाए त त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको
हेर्नुहोस् त, त्यो सहकारी त्यो पीडितहरूको भावनामाथि कति ठुलो खेलवाड भएन।
बुझेँ एकदमै। हो, बुझ्नुभयो नि, अहिले त बल्ल बुझ्नु भएको रहेछ नि त, होइन?
मैले तपाईँलाई त्यही बेला नि भनेको थिएँ नि, त्यही बेला पनि यो सहकारी पीडितको पैसा दिनको लागि होइन, एक थान रवि लामिछानेलाई सिध्याउनको लागि हो भने।
त्यसो बेला भन्नु भएको थिएन।
अहिले रवि बोलेको छैनन्, उता मुद्दा पनि चलेको छैन, याद छ? पर्सामा मुद्दा त बाँकी छ नि, चलाउनु पर्दैन,
बाँकी छ, छानबिन भइराख्यो होला।
पक्राउ पुर्जी जारी भएको हो नि, सँगसँगै हो नि, घुमाएको होइन त्यति बेला।
हो, अब त्यहाँ चाहिँ सेटिङ भयो होला, सेटिङ भयो, रवि यता नबोल्नु, उता चाहिँ तपाईँको ऊ नचल्नु भनेको चाहिँ सेटिङ होइन र यो।
सेटिङ त होला त।
अनि ल हेर्नुहोस् त,
रविलाई त उहाँ फ्यालिदिएर अहिले उहाँ राजा बोक्न थालिसके मान्छे, रवि रवि भन्न छोडिसे।
अब रवि बिर्सिसक्यो, अब बिर्सी पुरानो भइसक्यो रविको भनेर।
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, नेपालीको जात यस्तै हो भन्थ्यो।
अब उनी पुरै आराम गरेर बसेका छन् अरे। अब के भएर अरे, के छ अरे सेटिङ हेर्नु न, जबसम्म त्यहाँको चाहिँ त्यो ऊ हुँदैन तबसम्म ऊ बाहिर ननिस्किने अरे क्या। एक चरणको अनुसन्धान न त्यो ऊ न फैसला नहुन्जेलसम्म ऊ चुप्प लागेर बस्ने अरे। अब 2-4 वर्ष नहोला त्यो फैसला त्यतातिर 84 बाद त्यही के
84 पछाडि मात्रै हुन्छ। त त्यस्तो मिडियामा आइरहनु पर्ने मान्छे बोलिरहनु भन्नु त भनेको थियो त सूर्य थापाले, रवि लामिछानेको चकचकले गर्दाखेरि, गगन थापाले पनि त्यही भनेको छ नि, प्रचण्ड र रविको चकचकले गर्दाखेरि हामीले यो सरकार बनाउनु पर्यो, पटक पटक भनेको थिएँ।
भनेकै हो नि त।
जे होस् रवि अलिक बढी चाहिँ उम्ले भनेरै हो नि त।
ओ उनले भनेर एकदमै
मुख्य कुरा बाल मन्दिरको जग्गामा पक्राउ पुर्जी जारी गरे होइन यता।
ब्रेकिङ दिने अनि उहाँ हामी यो गर्दैछौँ, त्यहाँ चाहिँ तपाईँको उसको के अरे जनकपुरको 10 कति कति हजार बिघा कति बिघा यताको बिघा भन्ने ब्रेकिङ दिने।
तर यो देश बिगार्ने चाहिँ होइन, यसो सुन्छु सोध्छु क्या म, मान्छे राजा राजा भन्छन्, कोही कोही रवि रवि भने, बालेन बालेन भने, तर यो देश बिगार्ने चाहिँ साँच्चै मान्छे हामी रहेछौँ क्या। हामी हिजो रवि हुँदाखेरि खोइ ठुलो माछा बाल मन्दिरको पक्राउ पुर्जी कहिले कहिले समात्ने भने, यो कहिले भन्यौँ, कैलाश सिरोहिया कहिले भने होइन, त्यो के अरे अरुण चौधरी कहिले भन्यौँ, आज कसैले भन्छ? गिरिबन्धु खै गिरिबन्धुको बारेमा बोलेन रविले भन्थे, आज कसैले भन्छ? त्यही काङ्ग्रेसले गिरिबन्धुको बारेमा बोल्थ्यो। सबभन्दा बेवकुफ हामी जनता हो क्या, सबभन्दा मूर्ख हामी जनता हो क्या।
अनि होइन
आज हामीले उठाउनु पर्ने होइन, यो जति पनि छानबिनको विषय छ नि, एकजना माननीयले त त्यो जेलभित्र रहेका व्यक्तिलाई समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ मिलापत्र गराउनको लागि भेट गराए रे भन्ने समेत समाचार आयो एकजना राजनेताले।
तपाईँले होइन, तपाईँ हामी त जनता हौँ। अब यहाँ हेर्नु न, सत्ता पक्षलाई त के भन्नुहुन्छ, सत्ता पक्ष त निरङ्कुश नै हुन्छ के, प्रतिपक्ष खै राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ छ, खोलाले बगायो हो भएको अवस्था हो नि होइन।
सत्ता पक्ष होइन तैपनि
अनि त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीलाई केले बगायो अहिले हेर्नुहोस् त।
सहकारले बगायो नि, सहकारले बगायो
अनि त्यही गिरिबन्धुको बारेमा आवाज उठाउनु, यहीँको चाहिँ तपाईँको ललित यहाँको के अरे तपाईँको बाल मन्दिरको बारेमा कुरा उठाउनु छ नि, विषय उठाउने त।
बाल मन्दिर। त्यो पक्राउ पुर्जी कहाँ हरायो होला है, त्यो बाल मन्दिरको पक्राउ पुर्जी अहिले त मुद्दै नचलाउने निर्णय भयो अरे होइन, तर त्यो जारी भएको पक्राउ पुर्जी
अनि नचलाउने भइसके। अनि संसद अवरुद्ध गर न, अब अहिले गिरिबन्धुलाई लिएर अवरोध गर, यहाँ चाहिँ बाल मन्दिरलाई लिएर अवरोध गर्न सक्छौ?
अनि त्यो काङ्ग्रेसले पनि बोल्न पर्ने नि त।
अनि माओवादी बिचरा के गर्यो, काठमाडौँ छोडेर हिँडिसक्यो माओवादी हिँडिसक्यो,
माओवादी जागरण अभियान गर्ने हिँड्यो अरे, फेरि आफै हानाहान गर्लान् जस्तो पो भन्छ।
झोला बोकेर हिँडिसक्यो माओवादी पनि। हेर्नुहोस् त, बाँकी एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बाँकी छ क्या, अरू सबै लागिसके
भन्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सहकारी कहीँ बोल्या सुन्नु भएको छ र फेरि तिनकै एउटा सहकारी ठग मन्त्री के अरे सांसद कहाँ हराइन होला है?
होइन। उनले त पक्रेर ल्याऊ भने हो उसले चाहिँ
यस्ता नाटक कुरा चाहिँ तिनले कारवाही गर्नु पर्दैन, समानुपातिक सांसदलाई अर्को सांसद नियुक्त गर्नु पर्दैन, यो त नाटक हो क्या।
होइन, त्यो त के भन्दा दिँदैन नि त फेरि यहाँ चाहिँ के हुन्छ भन्दा उनीले फेरि उसमा चाहिँ सर्वोच्चमा मुद्दा हालिदिन्छन्, अनि मुद्दा हालिसकेपछि
कसले दिँदैन? जेसुकै गरून् न, नैतिकता छ भने जो मान्छे मुछिएको छ, आरोप लागेको छ, आरोप मुक्त भए पछाडि बरु हामी सोच विचार गरौँला। अहिलेको लागि तपाईँलाई फलानु सांसद पदबाट हटाइएको छ भने हटाउनु पर्ने, हटाएको होइन सरिता गिरीलाई।
अनि अनि
बरु जसपामा त्यति बेला अलिकति नैतिकता रहेछ भन्नुहोस् न, राप्रपामा रहन्छ। त्यो सहकारी पीडितको भावनामाथि खेलवाड होइन।
हटाउनु पर्थ्यो। हो।
जसपाले सरिता गिरीको बारेमा व्यापक विरोध भए पछाडि उहाँलाई सांसद पद निलम्बन गरेर अर्को ल्याएको होइन। रासोपाले बरु ढाका कुमारलाई बरु के भन्छ निलम्बन गरेर समानुपातिक सांसदलाई त हटाएर पनि अर्को सांसद ल्याउनु पाइन्छ।
राष्ट्रपाले पनि मिल्छ मिल्छ मिल्छ।
अनि तिनी पनि समानुपातिक सांसद हुन्,
हो हो।
तिनलाई पनि हटाउनु पर्ने हो। तर के गर्ने अब, यो सब देखाउने दाँत र चपाउने दाँत फरक हुँदो रहेछ कि सर।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले म चिन्छु धेरै, त्यो गीतालाई पनि बस्नेतलाई पनि चिन्छु, तर उनलाई नै हटाउनै नसक्ने भन्ने उन चिज छैन क्या। सामान्य हैसियत मजाले चिन्छु नि, सामान्य हैसियत त्यत्रो ठुलो हैसियत भएकी मान्छे पनि होइनन्।
ए तपाईँ चिन्नुहुन्छ? अनि किन नहटाएको त भने क्या, मलाई यति भनिदिनुहोस् न त। किनभने दाममा होला
खै कि होइन होइन, दाम पैसा तिर्ने मान्छे पनि, पैसा भएकी मान्छे पनि होइनन् ती होइन।
अनि पैसा नभएको सहकारी कसरी ठगिन् त?
धेरै होइन, पछि ठगेर पैसा कमाइन् होला, सांसद भएपछि ठग्या हो नि त, पछि ठग्या होइन।
तपाईँले त चिन्नु भएन होला नि त।
हजुर,
तपाईँलाई कसरी थाहा हुन्छ र?
म होइन होइन, पैसा भएको दाम साम भएको यताउति त्यस्तो मान्छे होइन, सामान्य मान्छे नै हुन् तिनी है, मलाई याद छ।
चिनिँदैन नि सर।
अब उसले नहटाउनुको पछाडिको कारण कानुनी झन्झट पनि हुनसक्छ, अर्को चाहिँ अब
तैपनि आफू त मुक्त रहनु पऱ्यो नि त।
मुक्त रहनु पर्थ्यो।
सहकारी पीडितको भावनामाथि खेलवाड त गर्नु भएन नि सर। आज हेर्नुहोस् त, मान्छे छोराछोरीको ट्युसन फी तिर्न पाएको छैनन्, औषधि उपचार गर्न पाएको छैनन्, कतिपयले भात खान पाएको छैनन् सर।
एकदमै।
कमाएको सबै सहकारीमा, सहकारी डुब्यो बिचरा। हेर्नुहोस् न, ती बा 82 वर्षीय ती बा लौरो टेकेर हुन्छ कि होला कि भनेर आशाले दिनदिनै धाउँछन्।
हजुर हजुर हजुर। धाउँछन्, यो अवस्था छ।
कति ठाउँ धाउनु भन्नुहोस् त? जिल्ला धाए, उच्च धाए, सर्वोच्च धाए, सहकारी विभाग धाए, मन्त्रालय धाए, कहाँ धाउनु?
दाए।
प्रहरी कार्यालय त कति धाए धाए।
हो।
सहकारीमा ऋण लिनु पऱ्यो भने के गर्नुपर्छ सर?
ऋण लिने भने चिनजानको कोही छ भने जाने भेट्ने।
चिनजानको धेरै ठाउँमा गएँ सर, तर लालपूर्जा माग्दो रहेछ।
लाल पूजा माग्छ, नक्कली लाल पूजा बनाउनु मिल्दैन?
नक्कली लालपूर्जा तपाईँको उसमा मालपोतमा पास हुँदैन। मालपोतमा तपाईँले पास गरेर तपाईँले 3 लाख 5 लाखभन्दा बेसी कसैलाई ऋण दिँदैन सहकारीले।
ए ए पासै गर।
तर डिपोजिट गर्नु त फेरि त्यसको केही चाहिँदैन हामीलाई,
केही पनि चाहिँदैन, स्रोत पनि चाहिँदैन।
राज्यले दिएको हो एउटा त्यही लाइसेन्सको भरमा चाहिँ हामीले विश्वास गरेर हाम्रो डिपोजिट दिन्छौँ क्या है।
एकदमै।
त्यो ठग त राज्य हो नि सर। त्यो राज्यले लाइसेन्स दिएपछि राज्य जिम्मेवार हुनुपर्ने हो नि आज खास हो कि भन्नुहोस् त, राज्यले दिनुपर्ने हो नि फिर्ता।
पक्कै पक्कै पक्कै।
त्यो मेरो दिदीहरू बिचरा बिहान 3 बजे 4 बजेदेखि उठेर साग बेचेको पैसा धुरु धुरु रोइरहेको छ क्या अहिले। त्यो उसको त्यो सिबी लामाको सहकारीले खाएको न्यु रोडको दिए हुन्थ्यो नि राज्यले, खोइ त कता कता फिर्ता गरेर अब उहाँहरूले पाउनु भएको छैन। मेरो गाउँमा त्यो के भन्छ त्यो यो शिवशिखर भन्ने के अरे त्यो के उप्रेती भन्ने, त्यसले खाएर भएको गाउँभरिको सबै खाएर भएर छ।
गरिराखेको छ होला।
गाउँको एकजना चेली काम गर्दै रहेछन्, उनको भरोसामा सबैले पैसा दिए हेर्नुहोस्, कसै कसैले त जग्गा बेचेको पैसा पनि दिएछन् बिचरा रोइ गरे। हाम्रो दिनेश दाइ 10 लाखमा पर्नुभएछ।
ए
भाउजूले पढाएको पैसा सबै तपाईँको त्यहाँ डिपोजिट गर्ने, 1 रुपियाँ खर्च नहुने दाइले आफै खर्च गर्ने, अनि बिचरा भाउजूको पैसा 10 लाख रुपियाँ चिलिम फर्केछ। आज उहाँ देश छोडेर जानु पऱ्यो।
पीडा पीडा हो।
हामी समस्यालाई बुझिरहेको छैनौँ क्या, हामी एकदम सामान्यकरणतर्फ गर्ने लागिरहेछौँ होइन। वास्तविक चाहिँ राज्य जिम्मेवार भइदिएन कि।
बुझेँ बुझेँ।
अब हो नि त, बालाई फेरि ट्याक ट्याक टुकटुक ओके पिपा नै व्यस्त छ होइन।
होइन, अब यो पीडा सबैलाई छ। आज पीडा
सहकारी पीडितलाई भेट्नु नि बाले बरु,
भेट्नु भएको छैन होला र?
कसलाई भेट्नुभयो? देख्नु भएको छ? फोटो आयो कहीँ आयो फोटो?
खै।
बरु कोही छैनन् भेट्न जाने कोही छैन भने बरु म लगिदिन्छु, अलिकति भए पनि मलम त लाग्थ्यो होला नि।
एकदमै यो पीडा आज पीडा बिसाउने दिन हो कि शिवरात्रि हो। त्यो पीडा सबैको छ, पीडा धेरैको छ होइन।
ल जय शम्भो। होइन, तर यो गम्भीर विषय हो भन्न खोजेँ अब मैले, राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा हो।
पीडा गम्भीर विषय हो।
हामीलाई दिने नदिने न, मेरो त सहकारीमा ऋण छ, डिपोजिट छैन हेर्नुहोस् होइन। सहकारी भागे पनि बरु बरु बरु
झन् ढुक्कै हुन्छ, ढुक्कै हुन्छ होइन। भागेन है तपाईँको सहकारी सबै भाग्यो त।
भागोस् भने अनि मैले ऋण लिएको सहकारी चाहिँ नभाग्दो रहेछ कि फेरि हाम्रो फेरि गाउँको सहकारी होइन, खासै
के हो अचम्म है। ए होइन, गाउँबाट लिनु हुँदैन नि क्या ऋण सिन। अनि तपाईँ सुमेरुबाट लिएको भए तिर्नै पर्दैन थियो।
ठुल्ठुलोबाट लिनुपर्ने रहेछ।
पर्थ्यो र?
तिर्न त किन नपर्नु, हाम्रो लाल पूर्जा त्यही हुन्छ, हामीलाई लाल पूर्जा बिना दिँदैन होइन।
ए ए ए अँ
त्यो लाल पूर्जा उनीहरूले तपाईँको तिरी नै हाल्छन्, बिचरा तिर्नै पर्छ। उनीहरूले आफूले लिएको ऋण पो नतिर्ने हो त। ठगी जाल जेल गरेर नक्कली ऋण खडा गरेर केही पनि धितो नराखिकन लगेका ऋणहरू पनि नतिरेर समस्यामा गएको हो त सहकारी, होइन? बदनियत गर्नेहरूले पो सहकारी ठगेका हुन् त। तपाईँको जेन्युनली ऋण लिनेहरूले जो जनता छन्, जनताले त तपाईँको डिपोजिट राखेर कोल्याट्रल राखेर चाहिँ बल्ल लिनु पाउँछ नि त ऋण, अनि उसको कोल्याट्रल त सिज हुन्छ, अनि तिर्दिनँ भनेर खुसी हुने पाउने कुरै छैन नि।
ए पाउनै छैन, लिलाम हुन्छ,
अब जस्तो मेरो अहिले त्यो सहकारी डुब्यो भने पनि मैले मेरो ऋण नतिरिकन त मैले मेरो लाल पूर्जा फिर्ता पाउँदिनँ।
पाइँदैन। हो हो, अलि अलि अलिक सस्तो खालको होइन, बाँदर लड्ने खालको त्यस्तो त्यस्तो खालको चाहिँ गर्नुपर्ने रहेछ कि।
बाँदरै लड्ने भयो भने काठमाडौँ भ्यालीभित्रको बाँदरै लड्ने भए पनि होइन।
धेरैले त्यसो
अब अहिले कहाँ भने मेरो घर नजिकको बाँदर लड्ने भिड त तपाईँको अहिले पुरै फुटबल मैदान जस्तो भइसक्छ।
बनाइसके होइन,
तेरिका फुटबल मैदान बरु होइन, त्यहाँ त 10वटा अट्छ होला।
तर धेरै चाहिँ यस्ता सहकारीहरू चाहिँ त्यही बाँदर लड्ने त्यो भिर राखेर डुबेको छ नि त धेरै त सेटिङमा
छैन छैन, त्यो बाँदर लड्ने भिडहरू पनि तपाईँको अहिले सबै डबल तेब्बर भइसके।
गाई
70 सालमा राखेको बाँदर लड्ने भिड अहिले केही नभए पनि तेब्बर चौबर भइसक्यो। कतिपय ठाउँमा त 20 गुणाले बढेको छ सर।
बढिरहेछ, बढ्यो बढेछ।
मैले एक ठाउँमा किनेको त्यो जग्गा तपाईँको झन् झन् 10 गुणाले बढ्यो, 10 के त्यही 6-8 गुणाले बढ्यो भनौँ। तपाईँले किन्नु भएको थियो, तपाईँको त मुद्दै मुद्दा गयो कि सक्यो जग्गा।
सकेको छैन, सकेको छैन।
त्यो बाँदर लड्ने भिड त हो नि, वास्तवमा भन्यो भने त्यो भिडको हालखबर के छ?
ठिक छ, एकदम ठिक।
मुद्दा सक्यो?
मुद्दा लगभग किराना आएको
जित्नुभयो?
होइन, मैले त हार्ने कुरै थिएन त्यहाँ होइन, त्यस्तो छैन। मैले त छोडिदिएँ चिज मुद्दा नै बिचैमा छोडिदिएँ होइन, त्यो आवश्यक थिएन कि हामी लडेर उनीहरूको अंश मुद्दा के हो, हामी धेरै पछाडिको
छोडिदिनु भयो? किन? तपाईँ त मिनबहादुर गुरुङ जस्तै हो नि त्यहाँ त, पैसा हालेर किन्ने तपाईँ, मुद्दा लड्ने अरू।
किन्ने अर्को त्यो थियो, चलिराखेको होला, छिनोफानो चाहिँ भएको छैन, तर मैले छोडिदिएँ, तर म हार्ने मुद्दा होइन, त्यस्तो हो।
ल thank you Gopal sir, जय जय शम्भो।
खैर ल, जय शम्भु, जय पशुपतिनाथ।
राजा आऊ देश बचाऊ।
होइन, देश जनताले बचाउने हो, राजा एक्लैले देश बचाउने कुरा होइन।
यही त यो कुरा चाहिँ हामीले किन नबुझ्यो होला क्या। जस्तो हामी छ नि यो पहिला पहिला अब हुन त यस्तो कुरा गऱ्यो भने फेरि गाली, पहिला पहिला अब भनौँ न हामी रामको परिकल्पना गर्छौँ, कृष्णको कल्पना गर्छौँ होइन। त्यो बेबिलोनमा चाहिँ के भन्छ को कुरा गर्दाखेरि अथवा मिश्रको कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ तपाईँको एउटा मसिहा आउँछ र चाहिँ हामीलाई बचाउँछ भन्ने उनीहरूको परिकल्पना थियो। अब पछि मोसा आएर बचाएर लग्यो भन्ने छ त्यहाँ कथा होइन। अब त्यो के भयो कसो भयो, तर पछि लामो समयसम्म चाहिँ उनीहरू के भन्छ फेरि अर्को मसिहा आउँछ र हामीलाई बचाउँछ भन्ने त्यो आसमा रहे। तर अब जिजस आएर उनलाई मसिहा भन्छन्, तर उनले पनि बचाएनन्, दुःख पाउने दुःख पाइरहे नै रहे होइन। त्यो चेतनाले बचाउने रहेछ नि त भन्ने कुरा त बुझियो नि त होइन।
एकदमै बुझेँ बुझेँ।
अब हाम्रो कृष्णले पनि त त्यत्रो चाहिँ ज्ञान दिएर जानुभएको छ। वास्तवमा त चेतनाले मान्छेलाई जगाउने हो नि, कसैले पनि व्यक्तिले जगाउने होइन होइन।
एकदमै एकदमै। सबै धर्ममा के छ भन्दाखेरि हो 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 हो
ज्ञानको उज्यालोले चाहिँ मान्छेलाई बचाउने हो भन्ने कुरा सबै धर्मले त्यही सिकाएको छ क्या। तर हामी अझै पनि के छौँ भने एउटा मान्छे आउँछ र त्यसले कायापलट गरिदिन्छ भन्ने उसमा छौँ। तपाईँले पनि इम्पोर्टेन्ट भन्नुभयो।
एकदमै एकदमै एकदमै।
जबसम्म जनता नै चेत्दैनन् नि, जनताकै चेतना जबसम्म बलियो हुँदैन तबसम्म चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन कि।
हो एकदमै एकदमै। कि हामीले कसरी प्रेरित भयौँ यो तपाईँले भने जस्तै भन्दा कृष्ण आए यो पापबाट मुक्त गर्छु म, तिमीहरूलाई स्वर्ग लान्छु भने, त्यो भनेको चाहिँ व्यक्तिभन्दा पनि चेतनाको कुरा हुनसक्छ क्या, ज्ञानले म लान्छु भने होला।
त्यही त।
कृष्णले के भन्यो भन्दा जब जब यो संसारमा चाहिँ पाप मलाउँछ म चाहिँ यो चाहिँ मुक्त गर्न म आउँछु भने।
तब तब म जन्मले।
अनि त्यस्तै मान्छेले के सम्झ्यो भन्दा जब जब यो देशमा चाहिँ सङ्कट, राजनीतिक सङ्कट आउँछ अनि राजा देश बचाउन आउँछन् भने कि होइन, राजा भने त भगवान्कै अवतार हो होइन, त्यही भएर अब यो देशमा सङ्कट लाग्यो, यदि त्यो मिथक सही हो भने अब राजा आउँछन्, यो देश बचाउँछन्।
ल, thank you very much.
हस्, धन्यवाद।